Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अभिनेत्री स्वस्तिमा खड्काले भिडियो मार्फत सन्देश दिँदै सम्भव भएसम्म घरबाट बाहिर ननिस्कन र निस्कनु नै पर्ने भए मास्क लगाएर निस्कन आग्रह गरेकी छिन्। उनले नियमित हात धुन र सेनिटाइजर प्रयोग गर्न जोड दिँदै यस्तो समयमा सामाजिक सञ्जालहरूमा गलत समाचारहरू सेयर हुन सक्ने सम्भावना हुने हुनाले सकेसम्म त्यस्तो समाचारहरूलाई व्यवस्था गरौँ भनेकी छिन्। उनले भिडभाडमा नजान र एक अर्काको साथ दिन पनि आग्रह गरेकी छिन्।
Hi everyone, so I hope you all are good and fine. I hope you're taking care of yourself, taking care of your families and people around you. Well, I don't have to say much about whatever is going on around us, COVID-19. Coronavirus को बारेमा चाहिँ मैले धेरै भन्नु पर्दैन because we can see it all around news, social media, be it Facebook, be it Instagram, everywhere. यसको प्रिभेन्सनको बारेमा पनि हामी देखिरहेको छौँ, so I don't have to say much. तर just a reminder, let's stay at home. I was home for 3 days, तर आज I had to come out मेरो सानो कामले गर्दाखेरि चाहिँ, so I am out with all the safety with my mask and hand sanitizer. So, oh, I just touched my nose, which we should avoid. So yeah, wash your hands. Let's stay at home as much as possible. र बाहिर निस्किन एकदमै काम पऱ्यो भने मात्रै बाहिर निस्क्यौँ, with all the safety, mask लगाएर निस्क्यौँ। I was home for 3 days र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाहिर हुन्छ नि मान्छेहरू कम भइसक्नु भयो होला जस्तो लागेको थियो, हिँड्नलाई चाहिँ क्राउडहरू कम भइसक्यो जस्तो लागेको थियो, बट then त्यस्तो होइन रहेछ। It's still dense, still crowded. मान्छेहरूले कतिले मास्क पनि नलगाइकन हिँड्नु भएको छ। That's really sad to see. Crowd त्यत्तिकै छ र let's avoid that because it's high time we prevent ourself from this virus. Luckily अहिलेसम्म काहीँ पनि देखेको छैन भाइरस एकजनालाई बाहेक, तर I hope it continues. तर जे भए पनि I think we have to prevent ourself र prevention is better than cure, we all know that. So sanitizer use गरौँ, wash our hands, let's wash our hands like regularly. बाहिर एक्सपोजर हुने बित्तिकै घर आएर चाहिँ पहिला सुरु हात धुने र सेनिटाइजर युज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। सो या, अनि अर्को कुरा भनेको चाहिँ अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that, एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use sanitizers.
त्यस्तै उता अभिनेत्री रेखा थापाले कोरोना सम्बन्धी सन्देश दिँदै आतंकित नबन्न र अरूलाई पनि आतंकित नबनाउन आग्रह गरेकी छिन्। उनले भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय नै सावधानी हो भन्दै साबुन पानीले मिची मिची हात धुने, सेनिटाइजर प्रयोग गर्ने, सेनिटाइजर नभएको खण्डमा साबुन पानीको प्रयोग गर्ने, खोक्दा वा हाक्छ्यौँ गर्दा कुइनोले मुख छोप्ने लगायतका सन्देशहरू दिएकी छिन्। उनले बिना काम हातले नाक, मुख, आँखा नछौँ भन्दै आवश्यक परे मात्र घरबाट बाहिर निस्कौँ पनि भनेकी छिन्। उनी थप्छिन्, अहिलेसम्म नेपालमा कोरोनाको संक्रमण देखिएको छैन, त्यसैले आत्तिनुपर्ने कारण छैन, तर सावधानी चाहिँ सबैभन्दा ठुलो कुरा हो।
कोरोना भाइरससँग बाँच्ने सबैभन्दा उत्तम उपाय भनेको सावधानी हो। सावधानीपूर्वक आफ्नो ख्याल राखौँ, धेरै आतङ्कित नबनाउँ र अरूलाई पनि आतङ्कित बनाउने काम नगरौँ। साबुन पानीले हात मिची मिची धोऔँ, सेनिटाइजरको प्रयोग गरौँ। यदि सेनिटाइजर छैन भने साबुन पानीले हात धोऔँ। खोक्दा, हाच्छिउँ गर्दा यसरी मुख कुइनाले छोपौँ। बिना काम हातले नाक, मुख, आँखा नछोइराखौँ। आवश्यक परे मात्रै घरबाट निस्क्यौँ। घरबाट निस्किँदा पनि मास्कको प्रयोग गर्नुहोला। धेरै आत्तिएर तनाव लिएर यो बेलामा एकदम मनोविज्ञान एकदम बिग्रिएको हुन्छ। मान्छेले विभिन्न प्रकारको कुराहरू सुनाएर आत्तिने काम नगरौँ। यसको रोकथाम, यसको उपचार हुन्छ पनि, तर तपाईहरुलाई जुन प्रकारको मिडियामा अथवा चाहिँ सामाजिक सञ्जालमा इनबक्समा आतंकित बनाउने म्यासेजहरू आइरहेको हुन्छ, त्यतातिर ध्यान नदिनु होला। आफू सफा सुग्घर, आफू बस्ने वरिपरि सफा सुग्घर पारेर बस्नुहोला। सबैलाई सचेत गरौँ, सबैलाई हौसला दिने काम गरौँ, आत्तिने काम नगरौँ। हामीलाई नेपाल सरकारले जुन नियम बनाइदिएको छ त्यो नियमको पालन गर्नुहोला। र सबैजनालाई नबुझेका मान्छेहरूलाई बुझाउने कोसिस गर्नुहोला आफ्नो आफ्नो तहबाट। हामी सबै मिलेर एकजुट भएको खण्डमा हामी जस्तोसुकै रोग, जस्तोसुकै महामारीसँग पनि सामना गर्ने सामर्थ्य हामी नेपालीहरूमा छ, विश्वसँग पनि छ। त्यही पनि अहिलेसम्म कुनै पनि रोग देखा नपरेको कारणले यो कोरोनाको रोग यहाँ नेपालमा देखिनसकेको कारणले धेरै आत्तिनुपर्ने कुरा छैन। तर सावधानी चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। सबैजना सावधान भएर, सुरक्षित भएर आफ्नो घरमै बस्नु हुन अनुरोध गर्दछु। Thank you.
त्यस्तै विश्वभर कोरोना भाइरसको सन्तास फैलिरहेको बेला कलाकार दीपकराज गिरीले आम जनसमुदायलाई घरभित्रै रहेर काम गर्न सुझाव दिएका छन्। उनी आफू पनि 3 महिनादेखि नै घरमै बसेर काम गर्दै आएको कुरा बताउँछन्। म 3 महिनादेखि घरमै बसेको छु। कोरोनाले घर परिवारको महत्त्व बुझाइदिएको छ। तपाई घरबाट निस्किनु भएन भने कोरोना घरमा आउँदै आउँदैन। उनले कोरोना भाइरसको त्रासले परिवारमा खुसी साट्ने वातावरण बनाइदिएको बताएका छन्। सरकारले कोरोना भाइरसबाट बच्न सबै जनतालाई घरमै बस्न आग्रह गरेपछि सो कुरा बताएका हुन्। उनले यति बेला साथीभाइसँग बस्नुभन्दा घर परिवारसँगै बसेर पौष्टिक आहार खानुपर्नेमा जोड दिन्छन्। उनी भन्छन्, वर्षौंसम्म घर परिवारलाई टाइम दिन पाउनु भएको थिएन होला। यति बेला परिवारसँग समय बिताउनुहोस्, पौष्टिक आहार खानुहोस्, नियमित सरसफाई गरिरहनुहोस्। यसका साथै उनले सामाजिक सञ्जालमा आएका भ्रामक समाचारहरूप्रति ध्यान नदिन पनि आग्रह गरेका छन्। उनले कोरोना भाइरसले भूकम्पले धनीलाई साइजमा ल्याइदिएको जस्तै कोरोनाले घर परिवार आफन्तको महत्त्व बुझाइदिएको पनि बताएका छन्। उनी भन्छन्, पहिला मानिसहरू तडक भडक देखाउँथे, गहना बङ्गला गाडी देखाउँथे, साथीभाइले 25% खुसी अनि 75% पीडा दिन्थे। अहिले घरमै बस्छु, हिजो आज साथीभाइले डिस्टर्ब गर्दैनन्। 3 महिनादेखि लेखनमा व्यस्त रहेको बताउँदै उनी भन्छन्, म एउटा फिल्ममा कम्तीमा 5 देखि 6 महिना लगाउँछु स्क्रिप्ट लेख्न, त्यसकारण म पहिलादेखि नै घरभित्रै बसिरहेको छु। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार कोरोना भाइरसबाट मर्नेको सङ्ख्या 9000 भन्दा बढी पुगेको छ भने 2,34,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन्। साथै यो भाइरस विश्वका 177 देशमा तीव्र गतिमा फैलिरहेको छ। कोभिड-19 विश्वभर तीव्र गतिमा दिन प्रतिदिन फैलिरहँदा मर्नेको सङ्ख्या पनि दिनदिनै बढ्दछ। दर्शकहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।
हेलो, नमस्कार। यहाँहरू सबैजनालाई शुभ प्रभात। हामी सबैलाई थाहा छँदैछ कोभिड-19 कोरोना भाइरसको उच्च जोखिममा हाम्रो देश पनि रहेको छ। त्यसले गर्दा हामीले आफैमा एकदम सतर्कता अपनाउन आवश्यक छ र सँगसँगै आफ्नो नजिकको, आफ्नो वरपरकोलाई पनि सजग बनाउन आवश्यक छ। त्यसकारण पनि अहिले म यस लाइभमा उपस्थित भएकी छु। यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो क्वारेन्टाइन लाइभमा। हामी अहिले सकभर आफ्नो कोठामा, आफ्नो परिवारसँग, आफ्नो घरमै रहन एकदमै आवश्यक छ। हुन त हामीले त्यस्ता कुनै पनि सङ्क्रमण भएका व्यक्ति अथवा घटना भेटिसकेका छैनौँ, तर पनि हामी सजग हुन आवश्यक छ। किन भन्दाखेरि यसको प्रकोपमा धेरैजना हाम्रो छरछिमेकको कन्ट्रीहरूमा हामीले यसको बारेमा सुन्दै पढ्दै आइरहेका छौँ र हामी पनि सतर्क रहन निकै नै आवश्यक छ। अहिले जो जतिले पनि आफ्नो घर बसी बसी अथवा आफ्नो सेफर प्लेसमा बसेर चाहिँ लाइभ हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किन भन्दा यो जिम्मेवारी हामीले फर्स्टमा आफै नै वहन गर्न आवश्यक छ र आफू सँगसँगै यसको बारेमा थाहा नपाउनुभएका जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण के कस्तो कारणले हुन सक्दछ हामी सबैलाई थाहा छँदैछ। यो चाहिँ कुनै पनि यो भाइरसलाई चाहिँ हामीले आफ्नो हातमा टच भएको खण्डमा यसले चाहिँ हाम्रो आँखा, नाक र मुखमा हामीले त्यो हाम्रो हातलाई लग्यौँ भने चाहिँ त्यो भाइरसले बाट हामी इन्फेक्टेड हुन सक्छौँ। त्यसकारण पनि सबैलाई ज्ञातै छ र सबैतिर नेपाल गभर्मेन्टले पनि यो चिज, स्वास्थ्य मन्त्रालयले पनि यो जानकारी दिइ नै रहनु भएको छ कि हामीले हात चाहिँ एकदम मजाले साबुन पानी लगाएर 20 सेकेन्डसम्म कम्तीमा पनि मजाले वास गर्न आवश्यक छ र त्यसको साथसाथै ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्न आवश्यक छ, जसको कारणले गर्दाखेरि त्यो भाइरसले चाहिँ हाम्रो बडीभित्र छिर्नबाट हामी रोक्न सक्छौँ। र सँगसँगै सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अहिले तपाईँले सक्दो, तपाईँ अत्यन्त जरुरी नपरुन्जेलसम्म घर बाहिर ननिस्कन आवश्यक हुन्छ। आफ्नो परिवारसँगै रहनुहोला। यो एउटा मौका पनि हो। हामी जहिले पनि व्यस्त भएको कारणले गर्दा परिवारलाई समय दिन पाइरहेका हुँदैनौँ, आफूलाई पनि समय दिन पाइरहेका हुँदैनौँ। त्यसैले यसलाई चाहिँ एउटा राम्रो समयको रूपमा उपयोग गरौँ, जुनमा तपाईँले आफ्नो परिवारसँग समय बिताउन सक्नुहुन्छ, आफूमा वर्क गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको चिज घर बसेपछि हेर्न, जान्न, ज्ञान लिन पनि सक्नुहुन्छ युट्युब मार्फत। र अर्को कुरा चाहिँ हुन त सबैलाई थाहा भएकै कुराहरू हो, तर पनि हामीले चाहिँ त्यसलाई त्यति याद गरिरहेका हुँदैनौँ अथवा वास्ता गर्दैनौँ र त्यसको कारणले गर्दा यो सङ्क्रमणमा चाहिँ हामी पर्न सक्ने चान्सेस हाई हुन्छ। जस्तो कि हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि जनरली मुख छोपेर अथवा यो स्टाइलले चाहिँ हामी जनरली खोक्ने, हाच्छिउँ गर्ने गर्दैनौँ। हामी चाहिँ मान्छेकै अगाडि पनि खोकिदिन्छौँ, हाच्छिउँ गर्दैछौँ। यसबाट चाहिँ अब हामीले के पनि सिक्नुपर्छ भन्दा हामी आफै पनि सिभिलाइज हुन आवश्यक छ। हामीले खोक्दा, हाच्छिउँ गर्दाखेरि अलिक डिस्टेन्स मेन्टेन गरेर गर्न आवश्यक छ। र त्यसको सँगसँगै जो जति व्यक्तिहरू तपाईँले आफ्नो वरपर रुगा लागेको अथवा कोरोना भाइरसको सिम्टमसँग मिल्दोजुल्दो, जस्तो फिभर आइरहेको, ज्वरो आइरहेको, रुगा खोकी लागिरहेको, घाँटी दुखिरहेको, त्यस्तो कुनै सिम्टम देख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूबाट अलिकति आफूलाई पनि पर रहनु होला। र त्यो चिजबाट तपाईँ सङ्क्रमित हुनुहुन्छ, यो कुनै फ्लू, इन्फ्लुएन्जा जे पनि हुनसक्छ, अहिलेको यो मौसमी चेन्ज हुँदाखेरि हुने खालको फ्लूहरू हुनसक्छ। त्यस्तो खालको कुनै रोग सिम्टम्स मिल्दोजुल्दो छ भने आफूलाई सकभर अलग राख्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूबाट अलिकति आइसोलेटेड रहनुहोला। र सङ्क्रमण यो तपाईँको सिम्टम्सहरू अलिक धेरै नै कोरोना भाइरससँग मिल्दोजुल्दो छ भने फोन गरेर, अहिले त विभिन्न सोसियल साइटहरूमा फोन नम्बर्सहरू अभाइलेबल छ टेकु हस्पिटलका विभिन्न डक्टर्सहरूको, सो फोन गरेर तपाईँमा भएको लक्षणहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ र डक्टरहरूको सल्लाह सुझाव अनुसार पछिल्लो स्टेप्सहरू पनि लिन सक्नुहुन्छ। अल्सो हामीले चाहिँ सार्वजनिक स्थल एउटा सोसियल हुन्छ नि डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट छ। हामी घरै बस्नु आवश्यक छ भन्ने कुरालाई जोड दिँदा दिँदै यदि बाहिर निस्किनु छ भने चाहिँ मास्कहरूको प्रयोग गर्न पनि एकदमै आवश्यक छ। अब यसले रोग लागिसकेको खण्डमा रोक्ने भन्दा पनि कतिजनाले क्वेसन गरिरहनु भएको छ कि मास्क लगाएर रोकिने हो, रोकिने होइन, तर आफूलाई त्यसले तपाईँले बचाउन सक्नुहुन्छ। र I think protection जहिले पनि प्रिकसन्सहरू लिएको जहिले पनि बेटर नै हुन्छ। सो यस धेरैजनाले मेसेज गरिरहनु भएको छ अहिले, सायद घरमै बसी बसी मेसेज गरिरहनु भएको छ होला, किनभने स्कुल्स कलेजेसहरू सबै नै अहिले त बन्द अवस्थामा छ। र I think धेरैवटा अफिसहरू, प्राइभेट अफिसेसहरूले पनि लगभग आफूलाई यो कोरोना सङ्क्रमणबाट आफू र अरूलाई पनि बचाउनको निमित्त चाहिँ आफूले सक्दो कदम चाहिँ लिइरहनु भएको छ र यो निकै स्वागतयोग्य छ। र अहिले म पनि आफ्नो घरमा एकदम मजाले आफूलाई समय दिइरहेको छु, आफ्नो परिवारसँग समय बिताउने मौका पाइरहेको छु र आफूलाई सक्दो आइसोलेट राख्ने कोसिस पनि गरिरहेको छु। यहाँहरू सबैजनालाई पुनः एकचोटि अलर्ट रहन, केयरफुल रहनको लागि म अनुरोध गर्न आइसकेको छैन अथवा खै त केही यस्तो घटनाहरू सुनेको छैन भनेर ढुक्क हुने स्थितिमा पक्कै पनि हामी छैनौँ। हामी एकदमै सजग हुन आवश्यक छ, अरूलाई पनि सतर्कताको विषयमा ज्ञान दिन पनि आवश्यक छ। सतर्क रहनुहोला, हेल्थलाई जहिले पनि प्रायोरिटीमा राख्नुहोला। हेल्थ रहे नै सबै चिज रहन्छ। एट the and हामीलाई थाहा छ हेल्थ is wealth.
सो यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सकभर आइसोलेट रहनुहोस्, रोग लाग्नै नदिनुहोस् होइन, र रोग लागेको खण्डमा आफूलाई बचाउन पनि आवश्यक हुन्छ। आत्तिएर एकदम फियरमा झन् यसले चाहिँ विकराल रूप लिन सक्छ, त्यसकारण आफू पनि सजग रहनुहोस् र अरूलाई पनि सतर्कता अपनाउन सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।